भ्रष्टाचार नगरौँ, भ्रष्टाचार नगरौँ, कमिसन नखाउँ, कमिसन नखाउँ, कमिसन नखाउँ, कमिसन नखाउँ। देश विकासमा जुटौँ, देश विकासमा जुटौँ, हावा गफ गरेर नबसौँ, हावा गफ गरेर नबसौँ, देश
विजय सर,
हजुर,
विकासमा।
फाइट हेर्नुभयो, कस्तो लाग्यो?
एकदमै सर, एकदम डेन्जर सर, धेरै डेन्जर फाइट यार। उहाँ त राउन्ड किक छ नि, जति हाइट भए पनि लगभग लगभग एक हात जति चाहिँ माथि हान्नु हुँदो रहेछ, त्यति हल्का के।
यो किकहरू हेरिसके पछाडि के लाग्यो के तपाईँको? जस्तै उहाँ नेता जस्तो लाग्यो तपाईँलाई?
होइन, म त खेलाडी जस्तो लाग्यो सर,
फुटबल झन् राम्रो खेल्नुहुन्छ।
खेलाडी एकदमै डेन्जर के। अब उहाँ बेलामा त्यो पहिले पहिले भन्नु कराते पनि अलिकति खेल्नु भयो, गेम्स पनि खेल्नु भएको जस्तो लाग्यो होइन, करातेहरू पनि। र अब फुटबल त झन् त्यत्तिकै, अब उहाँको फिजिकल त्यस्तो छ हो। अब उहाँलाई नेता भन्दा पनि तपाईँको चाहिँ सामाजिक, अब तपाईँको चाहिँ सामाजिक अभियन्ता है, अनि खेलाडी भनेर तपाईँको चाहिँ एउटा चिनेको हो नि त पहिले पनि, साँच्चीको हो रहेछ क्या।
पछि त्यत्तिकै देशको नेतृत्व युवाले गर्नुपर्छ, युवा आउनुपर्छ भनेको त्यत्तिकै होइन रहेछ होइन?
एकदमै सर, हो एकदमै
किनभने राले सिँगाने होइन, बसेको ठाउँबाट उठ्नै नसक्ने वृद्धहरू भनेर विभिन्न लान्छना र कुरा काट्ने गर्छन् फेसबुकमा अहिले भइरहेका हाम्रा नेताहरूलाई होइन।
हो गर्छन् हो
भनेपछि युवा आइसके पछाडि अहिले हेरिहाल्नुभयो तपाईँले, किक हेर्नुभयो, उहाँले गीत गाएर मनोरञ्जन पनि दिनुहुन्छ होइन, फुटबल पनि खेल्नुहुन्छ।
हजुर, दिनुभएको छ एकदमै। हरेक पाटोबाट उहाँले रमाइलो मनोरञ्जन दिइरहनु भएको छ सर। हरेक क्षेत्रबाट, चाहे कलाकार क्षेत्रबाट होस्, चाहे उहाँको सामाजिक क्षेत्रको कामहरू होस्, चाहे गेममा होस् होइन, जुनसुकै ठाउँमा जानुहुन्छ तर हरेक ठाउँमा राम्रो छ क्या। धेरै नेता भनेको उहाँ जस्तो होस् क्या। अब अहिलेको नेताहरू के छ होइन, पहिलेको नेताहरू कस्तो थियो भने मान्छेसँग बोल्न पनि धेरै गाह्रो गर्ने, धनी धनाढ्य मानिसहरू छ, त्यो नेता छ, त्यो अर्को बिजनेसम्यानहरू छन् होइन, त्यो मान्छेसँग मजाले तपाईँको चाहिँ बोल्छन् ती दलालीहरू। तर उहाँहरू जस्तो तपाईँको चाहिँ सानो तपाईँको चाहिँ बच्चादेखि वृद्धसम्म तपाईँको चाहिँ हर्क साम्पाङले जस्तो तपाईँको चाहिँ अरूले गर्न सक्छन् त सक्दैन नि त होइन। त्यस कारण गर्दाखेरि जुन हुनुपर्ने गुण नेताहरूमा हुनुपर्ने गुण हुन्छ नि एउटा सर होइन, यो त भनेको कसैलाई राजनीति भनेको कसैलाई त गएर धम्काउने, कुट्ने, पिट्ने, ए तेरो गर्छु तेरो गर्दिनँ भन्ने तपाईँको चाहिँ पक्षपात गर्ने, हरेक क्षेत्रमा तपाईँको चाहिँ एउटा विकासको काममा तपाईँको चाहिँ पक्षपात गर्ने होइन। त्यो त अहिलेसम्मको तपाईँको चाहिँ जति पनि छ नि सर, यो पार्टीका तपाईँको चाहिँ नेताहरूले त त्यो गरिरहेको छ नि त, तर उहाँहरूले गर्नुभएको कुनै छुट्याउनु भएको छ अहिलेसम्म? तपाईँ लगभग लगभग चाहिँ 2 वर्ष अब लगभग बितिसकेका छ, 2 वर्ष बित्दै गर्दाखेरि अहिलेसम्म कुनै व्यक्तिले तपाईँको चाहिँ हर्क साम्पाङ चाहिँ नराम्रो छ भनेर कसैले आवाज उठाएको तपाईँले सायद देख्नु भएको छ र सर, सुन्नुभएको? हामीले चाहेको यो राजनीति पार्टीका तपाईँको चाहिँ नेता होइन रहेछ सर। तपाईँ हामीले बनाउनु पर्ने साँच्चीकै धरानलाई हेर्ने हो भने हामीले स्वतन्त्र व्यक्तित्वहरूलाई तपाईँको चाहिँ बनाउनु पर्ने रहेछ के। मेयर, उपमेयर, तपाईँको चाहिँ सांसद होइन, वडा अध्यक्ष, हामीले यति स्वतन्त्रलाई बनाउन सक्यौँ भने साँच्चीकै त्यो ठाउँ चाहिँ तपाईँको चाहिँ विकास हुन सक्ने रहेछ। अहिले पार्टीको के भयो भन्नुहुन्छ भने
अझै जस्तै स्वतन्त्र पनि छँदैछ, यहाँले भने जस्तै स्वतन्त्र पनि एक ठाउँमा छँदैछ, तर स्वतन्त्र सँगसँगै जस्तै युवाको चर्चा आउँछ के, देशमा नेतृत्व चाहिँ युवाले गर्नुपर्छ, युवा अगाडि आउनुपर्छ।
हजुर हजुर चर्चा एकदम हजुर पर्छ एकदमै हजुर
वृद्धहरू जति पनि 50-60 वर्ष काट्नु भएको छ नेताहरूले, उहाँ चाहिँ सल्लाहकारमा बसेर सल्लाह दिने युवालाई, युवाले देश चलाउने भन्ने भनाइ पनि छ।
हजुर हो
यो हिसाबले पनि हर्क साम्पाङले यसलाई पुष्टि गर्यो होइन त?
हजुर पुष्टि एकदमै 100
अब हर्क साम्पाङ युवा भइकन फुटबल पनि त्यत्तिकै राम्रो खेल्नु भएको छ होइन।
खेल्नु छ हजुर हजुर
अब उहाँको किक त हामीले हेरिहाल्यौँ अहिले होइन, किन खेलकुद क्षेत्रमा किक बक्सिङ करातेमा पनि अगाडि, गीत सङ्गीतमा पनि उत्तिकै होइन, काम गर्नु छिटो छरितो, तुरन्त फैसला डिसिजन गर्न सक्ने,
देखिहाल्यौँ एकदम हजुर देखिहाल्यौँ एकदमै धेरै धेरै छिटो छरितो हजुर फैसला डिसिजन दिने, जहाँ पुग्नुहुन्छ, जहाँ समस्या छ तत्काल त्यहाँ गएर उहाँले तपाईँको चाहिँ फैसला सुनाइदिनुहुन्छ, एक्सन दिनुहुन्छ।
एक्सन लिने।
तर अरूले त्यो दिनु सक्छ? सक्दैन नि त होइन।
तपाईँले बुझेको चाहिँ हर्क साम्पाङ कस्तो, को हो हर्क साम्पाङ?
एकदमै भलाद्मी, एकदमै इमान्दारिता, एकदमै विकास प्रेमी, सङ्गीत प्रेमी, खेल प्रेमी होइन, र एउटा गरिब दुखी प्रेमी फेरि उहाँ।
मलाई त्यस्तो लाग्छ सर। एउटा चाहिँ नेपालको एकमात्रै खम्बा, युवा खम्बा है, युवा तपाईँ हामी सबैजना युवा नै छौँ होइन, सबैजना युवाले नै अहिलेसम्म त कतिसम्म त युवाहरू छन्, तर त्यो युवामा पनि महान विचार भएको एउटा युवा जस्तो लाग्छ मलाई उहाँ चाहिँ, हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ। हजुर, धेरै राम्रो विचारको नेतृत्व गर्ने, नेतासँग भएको गुण भएको मान्छे तपाईँको चाहिँ एउटा सम्मानको हजुर सक्ने, हजुर हजुर एकदमै एकदमै मान्छे उहाँ हुनुहुन्छ।
विचारको नेतृत्व गर्न सक्ने, समूहको नेतृत्व गर्न सक्ने, लिडरसिप भएको क्षमता, लिडरसिपको क्षमता भएको मान्छे
त्यस कारण गर्दाखेरि उहाँलाई तपाईँ हामी सबैजनाको साथ सपोर्ट सहयोगको पनि आवश्यकता हुन्छ। एउटा विकास गर्नको लागि एउटा व्यक्तित्वले मात्रै पनि केही गर्नु सकिँदैन होइन। त्यस कारण गर्दाखेरि जति धरानवासीले जुन खालको उहाँको भिजन छ त्यसलाई पुरा गर्नको निमित्त त्यहाँको जनताले, धरानीवासीले पनि अहिलेसम्म साथ दिइरहेको जस्तो म देख्छु होइन। कति अब त्यहाँका पार्टीका वडा अध्यक्षहरूले तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ उहाँका कामहरूलाई अवरुद्ध गर्नु, तपाईँको चाहिँ बाधा गर्नका लागि पनि तिनीहरू लागि परिरहेको अवस्थाहरू पक्कै पनि देखिन्छ होइन। घरि भिजनै नभएको नेता भन्छ, घरि गोल्ठे भन्छ, विभिन्न कुराहरू त्यो मेयरलाई तपाईँको त्यहाँबाट हटाउनुको लागि त ठुलो ठुलो षड्यन्त्र गरिरहेको छ नि त होइन।
गरिरहेछ।
त्यस कारण गर्दाखेरि त्यो तपाईँको चाहिँ हर्क साम्पाङको विकासलाई विरोध भन्दा पनि त्यो अहिलेसम्म पार्टीका झोले भएर कति करोड खर्च गरेर होइन जुन चाहिँ तपाईँको चाहिँ त्यहाँका वडा अध्यक्षहरू भइरहेको छन् नि होइन। र अब त्यो ऋण जब तपाईँको चुनाव लड्दाखेरि त्यो जति पनि ऋण खोजेर तपाईँको चाहिँ चुनाव जितेको थियो, अब त्यो तिर्ने ठाउँ तपाईँको चाहिँ भ्रष्टाचार गर्ने बाटो भएन, त्यस पछाडिबाट हर्क साम्पाङको विरोध गरिरहेका छन् तिनीहरूले होइन। अब त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ जनताले तिनीहरूलाई तपाईँको त्यहाँबाट हटाउनु पर्यो, तिनीहरूको विरोध गर्नु पर्यो, चुप्प लागेर बस्नु भएन त। उहाँले जिताएर पठाउनु भएको वडा अध्यक्ष हो नि त, आफै त्यहाँ पुगेको हो। र आज गएर एउटा तपाईँको चाहिँ राम्रो स्वतन्त्र व्यक्तित्व तपाईँको आएर त्यति राम्रो काम गर्दै गर्दाखेरि वडा अध्यक्षले विरोध गर्दाखेरि जनता चुप्प लागेर बस्ने लाग्ने होइन नि त। त्यस कारण गर्दाखेरि कसैले उहाँको त्यहाँको वडा अध्यक्ष होस्, चाहे त्यहाँ पार्टीको तपाईँ कार्यकर्ता होस्, उहाँलाई तपाईँको चाहिँ कसैले विरोध गर्छ भने त्यसको विरुद्धमा लड्नका निमित्त हामी युवाहरू 75 जिल्लाबाट त्यो ठाउँमा जानका लागि तयारी छौँ। बुझ्नुभयो नि? आज हर्क साम्पाङले तपाईँको चाहिँ जस्तो तपाईँको यो 77 जिल्लाबाट उहाँ जस्तो व्यक्तित्व सायद हुन्थ्यो भने आज गएर तपाईँ र मेरो तपाईँको चाहिँ दाजुभाइहरू छोडेर तपाईँ यो देश छोडेर तपाईँ खाँडीमा सायद जानु पर्दैन थियो होला नि त, हो कि होइन भन्नुहोस् त? कुनै तपाईँको चाहिँ नेताले भनिरहेछ आज गएर म ल मेरो गाउँमा यो वडामा चाहिँ तपाईँको चाहिँ मेरो नगरपालिकाभित्र ल खोर्सानी अरूको कुरा नगरौँ न, हो कि होइन भन्नु त? खोर्सानीमा त खोर्सानी रोपिदिन्छु, खोर्सानी फल्यो, अब जसले खाए खाओस्, यहाँको जनताले खाओस् भन्ने तपाईँको नेता अहिलेसम्म कोही जन्मेको छ? जब एउटा चक्लेट तपाईँको दिनु नसक्ने मान्छेहरू छन्, अहिलेसम्म एउटा बिरुवा नरोपेको तपाईँको चाहिँ नेताहरू छन्, हो कि होइन भन्नुहोस् त? कुनै नेता तपाईँको चाहिँ पाइप ढुङ्गा बोकेर तपाईँको ढुङ्गा कुट्नु गएको कुनै नेता छ अहिलेसम्म देख्नुभयो? यो त सात तपाईँको चाहिँ 750 तपाईँको चाहिँ वडामा तपाईँको चाहिँ कुनै ठाउँमा तपाईँको चाहिँ गिट्टी कुट्नु जाने, बालो तपाईँको बोक्नु जाने है, पाइप तान्न जाने, रुख रोप्नु जाने, पुल रोप्नु जाने कोही छ? छैन नि त। उहाँले गर्नुभएको मेहनत आज गएर प्रत्यक्ष हामी देखिरहेका छौँ। हेर्नुहोस् त त्यहाँनिर ऊ जङ्गल पुरा हरियाली भएको छ, पुरै फुलै फुलको तपाईँको चाहिँ ऊ गार्डन भएको छ। ऊ अब तपाईँको बाटो बाटोमा पुरा खोर्सानी तपाईँको चाहिँ होइन रोपेर तपाईँको चाहिँ खोर्सानी तपाईँको मान्छेहरू कति ठाउँमा खोर्सानी खानु पाएको छैन होला, धरानमा बाटो बाटोमा खोर्सानी फल्ने तपाईँको चाहिँ वातावरण बनाइदिनु भएको छ, अब बनाइदिनु हुँदैछ है।
बसेको छ।
त्यस कारण गर्दाखेरि त्यस्तो भिजन भएको नेता तपाईँको चाहिँ कोही छ, उहाँबाट सिक्नु पर्यो क्या, प्रत्येकमा उहाँले सिक्नु पर्यो, प्रत्येक ट्रेनिङ दिनु।
हजुर, जस्तै अब
अब त म के भन्छु भने नि सर, यो सबै 77 जिल्लाका तपाईँको चाहिँ जति पनि मेयरहरूलाई एकचोटि हर्क साम्पाङबाट तपाईँको चाहिँ के ट्रेनिङ चाहिँ दिनुपर्छ, हामीले यो कार्यक्रम चाहिँ बनाउनुपर्छ सर।
हजुर
अब सबैले त्यहाँतिर आउने वातावरण, धरान आउने वातावरण बनाउने, विकास कसरी गर्ने, यति तपाईँको चाहिँ राज्यबाट यति नआएको खण्ड पनि बजेटै नआउँदा पनि हामीले विकास त गर्न सकिँदो रहेछ नि, तर कसरी गर्ने भन्ने ज्ञान त अरूमा छैन, देखिएन।
हजुर
तर त्यो तपाईँको ट्रेनिङको आवश्यकता छ। हामीले तपाईँको 77 जिल्लाका तपाईँको चाहिँ यो तपाईँको मेयरहरूलाई लिएर त्यहाँतिर ट्रेनिङ गराउने वातावरण चाहिँ अब तत्कालै हामीले बनाउनु पर्ने अवस्था छ।
बनाउनुपर्छ। हजुर, जस्तै अब पछिल्लो समय हर्क साम्पाङहरूले राम्रो काम गरिरहँदाखेरि तर राम्रो काम गर्नेलाई, सत्य बोल्नेलाई मान्छेले नरुचाउँदो रहेछ नि त होइन, स्वीकार गर्न नसक्ने रहेछ भन्ने उदाहरण देखिन्छ।
तपाईँ हामी हजुर यस्तो
जस्तै हर्क साम्पाङले राम्रो काम गर्दा गर्दै पनि उनको विरोध गर्नेहरू धेरै छन् होइन।
धेरै छन् एकदमै।
र उदाहरणको लागि अर्को हाम्रो सङ्घीय मन्त्री सुदन किराँतीको कुरा गर्दैछु।
हजुर
सुदन किराँतीले पनि छोटो समयमा राम्रो काम गरेका छन् होइन।
काम गर्नुभएको छ एकदमै।
यो उनको चर्चा धेरै चल्ने गरेका छ र वायुसेवा निगमलाई नाफामा ल्याएको पनि छ।
एकदम नाफामा ल्याएको छ। हजुर,
अब यति हुँदाहुँदै अहिले सङ्घीय मन्त्री सुदन किराँतीलाई पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रचण्डले उनलाई चाहिँ आउट गर्ने भन्ने सामाजिक सञ्जालतिर चर्चा पनि उठ्न थालेको छ।
चर्चामा उठिसकेको छ।
भनेपछि राम्रो काम गर्नेलाई कहीँ कतै टिक्न नदिने रहेछ यो देशमा, त्यत्तिकै सतीले सरापेको देश भनेको होइन रहेछ, होइन?
एकदमै। यहाँ के छ भने तपाईँको चाहिँ जबसम्म तपाईँको चाहिँ शीर्ष पदमा जुन उच्च पदमा चाहिँ तपाईँको चाहिँ जबसम्म यो ठुल्ठुलो तपाईँको चाहिँ क्षेत्रीय बाहुनहरू हुन्छन् होइन, तबसम्म तपाईँको चाहिँ देशको विकास हुन सक्दैन सर। किन भन्नु चाहिँ तपाईँले देखिसक्नु भएको छ, सुदन किराँती एउटा तपाईँको जनजातिको छोरा हो, हो कि भन्नु न?
हो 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 हो
आज गएर जनजातिको छोरा हिजोको दिनमा तपाईँको चाहिँ जस्तो हर्क साम्पाङलाई हेरौँ हामीले, सुदन किराँतीकै कुरा गरौँ, हिजो गएर प्रेम आले जस्तो धेरै मानिसहरू त्यहाँतिर आएको थिए होइन, उहाँले धेरै राम्रो काम गरेर जानुभयो क्या।
हो हो हो
तर उहाँले गरेको कामलाई तपाईँको चाहिँ किन सहन सक्दैनन्, हो कि भन्नुहोस् त?
हो।
यो त यो हाम्रो देश जबसम्म सर होइन, जस्तो कुरा गर्छु कि जनजातिले जबसम्म उहाँहरूको हातमा पर्दैन तबसम्म देश तपाईँको चाहिँ कुनै हातमा बन्दैन।
होइन, तपाईँको यस्तो रहेछ बन्दैन।
यहाँ के छ, राम्रो काम गर्नेलाई टिक्नु दिँदै दिँदैनन्। त्यो भइसकेपछि उनीहरूले केही पनि गर्न सक्दैनन्। त्यो भइसक्यो आफू पनि नगर्ने, अरूले पनि गरेको हेर्न नसक्ने भइसकेपछि तपाईँको देशको विकास हुन सक्छ र सर?
अनि यो देशको सिस्टम कस्तो रहेछ भन्दाखेरि हामीले भनेको सुन्दाखेरि होइन, अरूले भनेको सुन्दाखेरि घुस नखानेलाई पनि जबरजस्ती घुस खानै पर्ने होइन, घुस खान्न लैजा भनेर फिर्ता पठाइदियो भने पनि फेरि त्यही घुसियाले होइन, त्यो घुस खुवाउन खोज्ने व्यक्तिले उल्टै त्यसलाई फसाउनको लागि विभिन्न प्रोपोगान्डा लान्छनाहरू लगाउन सुरु गर्ने होइन।
पर्ने हो। हजुर, गर्ने लगाउन सुरु गर्ने, एकदमै
उसको घुस खाइदियो भने खुसी होइन, घुस खाएन भने उल्टै उसलाई विभिन्न आरोपहरू लान्छनाहरू लगाउने होइन, फल्ना मन्त्री यसो, फल्ना नेता यस्तो, ढिस्काना यसो, अनि उसकै साह गिराउन खुट्टा तान्नलाई पछि लाग्ने यो परिपाटी रहेछ है नेपालमा।
खुसी। हजुर हजुर, लगाउने हो एकदमै। तपाईँको चाहिँ यस्तो भयो, अब घुस खायो भने त उसको काम हुँदैन भनेर उसलाई शङ्का भयो। अब मेरो काम पनि नभइसकेपछि यसलाई कसरी सिद्धाउने?
अनि खुट्टा तान्न सुरु गर्यो।
अब हेर्नुहोस् है, उसले रणनीति त्यहाँबाट सुरु गर्छ।
हो हो
त्यो गरिसकेपछि त्यो खाँदै नखाएको बिसलाई पनि फलानाले खायो भनिसकेपछि त जनतामा त के भयो, भरम भयो नि त। यहाँ त पार्टी धेरै च्याउ जस्तो पार्टी छ, अर्को पार्टीले त ल फला बुझ्नु सुझ्नु केही पनि छैन, प्रमाण केही पनि चाहिँदैन, उसले किन विरोध गर्यो भन्ने कुरा त्यतापट्टि नजाने मान्छे जाँदैनन्। के छ, फलाना त फटारै छ नि त, ल उसलाई त जसरी नै हटाउनु पर्छ। हेर्नुहोस् है, भनिसकेपछि माथिबाट कसरी के भइरहेछ भने उसलाई कसरी ल माथिको नै मान्छे त्यस्तै त हुन्छ नि, सबै सेटिङ हुन्छ। यहाँ त सेटिङ बिना त केही पनि नचल्ने रहेछ। हिजोको दिनमा तपाईँको त्यो शरणार्थीको कुराहरू आएको थिए, अब तपाईँको चाहिँ तलदेखि माथिसम्म सेटिङ भइसकेपछि भनिसकेपछि यति उसले घुस नलिएको खण्डमा त तपाईँले भने जस्तै ऊ प्रधानमन्त्री स्वयं लाग्ने रहेछ नि त उसलाई त हटाउनलाई त, किनकि ऊ माथि त उसले त खानु खोजिरहेछ, तलकोले खाँदैन भनेपछि म भन्दा यो तपाईँको जान्ने।
हो हो
हेर्नुहोस् त, अब उसलाई जसरी हुन्छ उसलाई हटाउनुपट्टि लाग्छ। त्यसकारण हामीले यति बुझ्नु पर्यो कि क्या त्यो शक्तिमा पुर्याउने को त? जनता होइन, जनताले पुऱ्याएको होइन।
हो हो
भोलिको दिनमा उसलाई जिताउने कारण हुँदै यो देशको विकास होस् भनेर आज गएर सुदन किराँती जस्तो तपाईँको चाहिँ प्रेम आले जस्तो हामीले धेरैलाई सपोर्ट गरिरहेको छौँ, राम्रो काम गर्ने मान्छेहरूलाई उहाँहरूलाई पठाउनु भएको हो नि त। जति पनि तपाईँको 77 जिल्लाबाट आज तपाईँको चाहिँ सांसद जितेर आउनु भएको छ, उहाँहरूलाई त्यत्तिकै पठाएको हो, पठाएको शक्ति जनताले दिएर पठाएको छ भनिसकेपछि आज तपाईँको चाहिँ उनीहरूलाई नै तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ उनीहरूले गद्दारी गरिरहेको छ भने हामीले चुप लागेर बस्ने, उनीहरूले राम्रो गरिरहेको छ भने हामी चुप लागेर बस्ने।
हजुर, जस्तै अब यहाँले भन्नुभयो जस्तै जनताको म्यान्डेट लिएर आएका नेताहरू हुन् अथवा जितेका सांसदहरू माननीयहरू हुन्, जस्तै सुदन किराँतीको कुरा प्रसङ्ग जोडिँदाखेरि सुदन किराँतीले पनि प्रत्यक्ष जनताको म्यान्डेट लिएर आएको छ होइन, जनताको बहुमत लिएर आएको मान्छे हो।
मैले भनेको चाहिँ के हो भने सर, आएको एकदम एकदम हजुर हजुर
र यदि सरकारबाट प्रधानमन्त्री प्रचण्डले गला हत्याएर सुदन किराँतीलाई निकाल्छ भने अहिले 32 सिट छ माओवादीको, 32बाट 2 सिटमा झर्छ भन्ने पनि गरेका छन् के यो के लाग्छ तपाईँलाई?
डर्छ एकदमै सर। यस्तो हुन्छ सर, अब सुदन किराँतीले कुनै गद्दारी
होइन, सुदन किराँती जस्तो नेतालाई प्रचण्डले गल हत्याएर अरू आफन्त आउरे बाउरे आफ्नाहरूलाई काकी च्याप्छ भने 32बाट 2मा झर्न सक्छ भनेको छ के अर्को चुनावमा।
दुईमा यस्तो हुन्छ, दुईमा मात्रै होइन सर, पुरै पतान हुन्छ के सर। तपाईँले हेर्नुहोस्, लाइट बालेर खोज्नुपर्ने हुन्छ। यो पार्टीलाई, माओवादी प्रचण्डको पार्टीलाई लाइट बालेर तपाईँको खोज्नुपर्ने अवस्था पक्कै पनि हुन्छ क्या। तपाईँ हामीले यो मात्रै होइन नि त, यहाँ त राम्रो राम्रो तपाईँको चाहिँ ऊ जुन जनताको मन जित सफल भएका नेताहरूलाई तपाईँको चाहिँ 2 दिन त्यहाँ आफू त्यो प्रधानमन्त्री बन्नका लागि हो त्यहाँतिर ल्याइयो।
पाखा लगाइयो भने
लास्टमा गएर तपाईँको चाहिँ उनै तपाईँको षड्यन्त्र भित्र भित्र अरू तपाईँको चाहिँ गद्दारीहरू राखेर कसरी हुन्छ ल उसलाई हटाउनुको लागि तयारी भए, हटाउनु पनि हटाए होइन। लास्टमा गएर उनको आफ्नै मान्छे लगेर तपाईँको चाहिँ बनाएको छ नि त, मन्त्री बनाएको छ नि, नाम नलिउँ होइन, बनाएको छ नि। भनिसकेपछि यिनीहरूले कतिसम्म गद्दारी गरिरहेको छन्। गद्दारी यो मात्रै होइन नि त सर, प्रचण्डको तपाईँको माओवादीको यो मात्रै गद्दार हो र देशमा तपाईँको त 33 वर्ष युद्ध, 12 वर्ष युद्ध गर्दै गर्दाखेरि तपाईँको चाहिँ लाखौँ मान्छेहरू तपाईँको चाहिँ यस्ता घर तपाईँको घाटको भएको छन् मानिसहरू, अझै कति अपाङ्ग मान्छेहरू छन्, हो कि भन्नुहोस् त? केही गर्न सके? आज देश छोडेर तपाईँको 60-70 लाख युवाहरू खाडीमा जानुपर्ने अवस्था भएको छ। कसले गर्दाखेरि हो? सारा तपाईँको गाउँमा हेर्नु छ भने सारा त्यो जमिनहरू आज गएर तपाईँको चाहिँ पुरा मरुभूमि भइरहेको छ। त्यो खेतीयोग्य जमिनहरू त्यहाँ बसेर घर बनाउनेहरू तपाईँ घरहरू आज भत्केर गइरहेको छ। तपाईँ कसले गर्दाखेरि? उनीहरूले गर्दाखेरि होइन। त्यति गर्दा पनि जनताले तपाईँको चाहिँ पुरा मानेको थिए, तर त्यति बेला कुनै दिन बहुमत पनि लिएको हो।
मानिदिएका छन्,
तपाईँ हामीलाई राम्रोसँग थाहा छ, 30 वर्षसम्म देश तपाईँको चाहिँ कसको हातमा थियो? प्रचण्डको हातमा थियो। तपाईँलाई राम्रोसँग थाहा छ, हो कि भन्नुहोस् त? त्यति गर्दाखेरि आज गएर 30 सिटमा तपाईँको सीमित भएको छ। किन त? गद्दारीले, उनीहरूको गद्दारले गर्दाखेरि होइन सर, होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँको चाहिँ फेरि पनि यो 30लाई 60 बनाउने कि यसलाई अब शून्यमा पुर्याउने भन्ने उहाँहरूको हातमा छ र जनताको हातमा छ।
त्यो चाहिँ विचार चोके है।
उहाँहरूले विचार गर्नुहोस्, सोच्नुहोस्।
ओके,
भोलि गएर यति तपाईँको सुदन किराँतीलाई त्यहाँबाट उहाँहरूले यति हटाउनु भयो भने देशमा हेर्नुहोस् सङ्कटकाल लागु हुन्छ।
भोलि गएर नपुग्छ लाग्नुहोस्। हजुर हजुर, पक्कै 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 विजय सर, म अन्तिममा छु।
युवाहरू कोही पनि चुप लागेर बस्दैन है, सङ्कट आउनु सक्छ।
अब अन्तिममा एउटै मात्रै प्रश्न तपाईँलाई सोधेँ, अलिक छोटो सटिक तरिकाले जवाब दिनुहोला। काठमाडौँका मेयर बालेन शाहले अहिले ग्रेटर नेपालको चित्र चाहिँ नक्सा चाहिँ आफ्नो कार्यकक्षमा राखेको पाइयो होइन, आजै मात्रै राखेका छन् भर्खरै।
हजुर
यद्यपि अहिले मेयर बालेन शाह भारत भ्रमणमा छन्, भारत भ्रमणै रहेको बेला उनको अफिसमा त्यो चित्र राखियो, तर यद्यपि मेयर बालेन शाहले नै राख्नु भनेर भनिसकेपछि राखिएको अरे भन्ने जानकारी आएको छ।
हजुर हजुर
अब अहिले इन्डियाको संसद भवनमा एउटा अखण्ड भारतको विशाल भारतको जस्तै नेपालको केही भूभाग, पाकिस्तानको केही भूभाग, बङ्गलादेशको केही भूभाग समेटेको एउटा विशाल अखण्ड भारत भनेर चाहिँ नक्सा राखिनु, अनि यता मेयर बालेन शाहले ग्रेटर नेपालको जुन पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्मका भूभागहरू समेटेका चित्र राखिनु, यसलाई के भन्नुहुन्छ?
एकदम अब यसमा चाहिँ के हो भने सर, अब उहाँहरूले कसरी अध्ययन अनुसन्धान गरेर राख्नु भएको छ होइन। अब जुन खालको भारतमा राखियो है, त्यसलाई काउन्टर हानेर चाहिँ उहाँले त्यो गर्नुभएको होला सायद होइन।
त्यसको काउन्टर तर धेरैले टिका टिप्पणी के गरेका छन्, दुई थरी टिका टिप्पणी गरेका छन्।
हजुर
एक थरीले भन्छन् यो चाहिँ मेयर बालेन शाहको अलिकति केटाकेटीपना भयो होइन, अब यो ग्रेटर नेपालको नक्सा राखेर जिम्मेवार पदमा भएका मान्छेले, जिम्मेवार व्यक्तिले यसरी नक्सा राख्नु भनेको केटाकेटीपना भयो भनेर एका थरी टिका टिप्पणी गरेका छन् भने अर्को थरीले यति दम र हिम्मत त नेपालको कुनै सांसद मन्त्रीमा पनि छैन, आफ्नो मन्त्रीको कार्यक्रममा यस्तो चित्र राखेको छैन भने एउटा मेयरले राख्यो भनेर चाहिँ उसलाई स्याबास भनेका पनि छन् कि।
हजुर हो हजुर हजुर हो नि, एकदमै होइन। त्यो हिम्मत त हुनु नै सबभन्दा ठुलो कुरा हो होइन। उहाँ भारत जानुभयो, भारत गइसकेपछि उहाँले के के सायद केही देख्नुभयो होला त्यो ठाउँमा होइन, उहाँलाई चित्त बुझ्दो भएन होला सायद होइन।
उही उतै हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि जति पनि यो हाम्रो नेपाललाई मिचेको त्यो जति पनि जमिनहरू छ त्यसलाई पनि समेटेर ल नि त हाम्रो पनि राखिदियो, के हुन्छ त? भारतले तपाईँको चाहिँ उहाँतिर चिताउनको के अरे कपिल वस्तुको राख्यो भने हामीले तपाईँको हाम्रो मिचेको जमिनको राख्दाखेरि के असर पार्यो, यसले पार्छ होला भनेर तपाईँको चाहिँ उहाँले त्यो राख्नु भएको जस्तो लाग्छ होइन। त्यो हिम्मत र त्यो दम चाहिँ कोसँग हुनु पर्यो भने
जस्तै विजयजी, जस्तै सरसर्ती घटनाक्रमहरू हेर्दाखेरि होइन, केही समय अगाडि पूर्व प्रधानमन्त्री केपी ओलीको पालामा नेपालको चुच्चे नक्सा पनि जारी गरे, जहाँ लिम्पियाधुरा लिपुलेख समेटेको जग्गाहरू नक्सा चाहिँ सार्वजनिक गरेको थियो। पछिबाट अघि भारतको प्रसङ्ग उठिहाल्यो, त्यस संसद भवन त्यस्तै तरिकाको नक्सा राखे, फेरि यता ग्रेटर नेपालको नक्सा राख्यो। अब यो नक्सा राख्दैमा हुने त केही नहुने रहेछ होइन, एक अर्का आफ्नै आफ्नो सन्देश मैले नक्सा राखेँ, मैले नक्सा जारी गरेँ भन्नु भए केही रहेन रहेछ।
केही छैन, छैन,
यदि साँच्चीकै भूमि गुमेको भूमि फिर्ता पाउनु छ भने चाहिँ कूटनीतिक पहल गर्नुपर्ने रहेछ, वार्ताबाट चाहिँ समस्याको समाधान हुनुपर्ने रहेछ।
गर्नु पर्यो, समझ गर्नु पर्यो हो।
तर नक्सा जारी गर्दैमा नक्सा लेखेर भित्तामा झुन्ड्याउँदैमा, भित्तामा टाँस्दैमा आत्मसन्तुष्टि बाहेक केही पनि नहुने रहेछ होइन?
नक्साले केही पनि हुँदैन, केही हुनेवाला छैन त, बाइक केही पनि हुँदैन। आँखामा छारो हाल्ने काम के गर्यो फलानाले? नक्सा राख्थ्यो, नक्सा फिर्ता ल्यायो।
नक्सा राख्यो।
अब हेर्नुहोस्, अब त्यो जमिन हाम्रो, अमेरिकाको तपाईँको चाहिँ फोटो लिएर टालेर तपाईँको चाहिँ अमेरिका मेरो भनेर हुन्छ हो कि होइन भन्नुहोस् त? हुँदैन नि त। यहाँ त गरेको त्यही हो, जनताको आँखामा छारो कसरी हाल्ने र जनतालाई भ्रम कसरी छर्ने र अर्को चुनावमा कसरी तपाईँको चाहिँ ठुलो फेरि पार्टी बनाउने, योभन्दा षड्यन्त्र अरू केही पनि छैन यिनीहरूको।
त्यतिमै सीमित।
तपाईँको गर्ने पनि यही हो, अहिलेसम्म गरिरहेको पनि त्यही हो सर।
त्यही हो। हुन्छ सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
Thank you sir.
हस्, धन्यवाद सर तपाईँहरूलाई।